हेलो साथीहरू, तपाईलाई मेरो युट्युब च्यानल क्युरियन फ्याक्टमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ कोरोना भाइरसका केही फ्याक्टहरूमा। कोरोना भाइरसको फ्याक्टहरू जान्नका लागि मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला। विश्वमा पहिलो पटक कोरोना भाइरस कहिले देखियो त? आजको मितिसम्म कतिजनालाई आफ्नो चपेटमा पार्यो त कोरोनाले? कतिजना मरे त नेपालबाट कोरोना भाइरसले गर्दाखेरि? तथा अन्य फ्याक्टहरू जान्नका लागि भिडियोको अन्तिमसम्म हेर्नुहोला। अब केही टाइम वेस्ट नगरी अब हामी जाउँ भिडियोतर्फ। फ्याक्ट नम्बर 1, विश्वमा पहिलो पटक कोरोना कहिले देखियो त? साथीहरू, विश्वमा पहिलो पटक कोरोना सन् 1960 मा देखिएको हो भन्ने वैज्ञानिकहरूको भनाइ छ भने पछिल्लो समयमा चाइनाको वुहान सहरमा पहिलो पटक कोरोना देखिएको हो। साथीहरू, अब जाउँ फ्याक्ट नम्बर 2 मा। आखिर किन रह्यो त यसको नाम कोरोना? किन भन्छन् त त्यो भाइरसको नाम कोरोना? यसको नाम कोरोना हुनुमा पनि ठूलो कारण रहेको छ। यसको गोलो आकार तथा यसको सतहमा रहेका टुसाहरू जुन राजा रानीले लगाउने ताज जस्तो छ, यानि क्रोन, त्यसैले यसको नाम कोरोना रहेको हो। अब जाउँ फ्याक्ट नम्बर 3 मा। आजको मितिसम्म कतिजना मानिसलाई आफ्नो चपेटामा पार्यो त यो कोरोना भाइरसले? वैज्ञानिकहरूको हालसालको अनुसन्धान अनुसार विश्वभरि यो भाइरस लाग्ने मान्छेको सङ्ख्या रहेको छ 28,40,098 र यो सङ्ख्या क्रमशः रूपमा बढ्दै गएको छ। त्यसैले आफ्नो ख्याल आफै राख्नुहोला साथीहरू। अब जाउँ फ्याक्ट नम्बर 4 मा। को हुन् त नेपालका पहिलो व्यक्ति जसलाई कोरोना भाइरस लागेको हो र अहिले कहाँ छन् त उनी? नेपालका 32 वर्षीय युवक जो चाइनाको वुहान सहरमा PhD गर्दै थिए, उनीमा यो भाइरस पहिलोचोटि जनवरी 13, 2020 मा देखिएको हो भनेर उहाँका स्थानीय डाक्टरहरूले बताएका छन्। र मेन कुरा, अहिले कहाँ छन् त उनी? अहिले ती युवक Sukraj tropical and infection disease hospital काठमाडौँमा भर्ना गरिएर राखिएको छ। अब हामी जाउँ हाम्रो मेन फ्याक्ट, फ्याक्ट नम्बर 5 तिर। अहिलेसम्म कतिजना नेपालीलाई कोरोनाले आफ्नो शिकार बनाएको छ त? अहिलेको हालसाल अनुसन्धान गरेकोमा 4047 जना शङ्कात्मक बिरामीहरूको जाँच गरियो। त्यो जाँच गर्दाखेरि एकजनालाई ढुक्क कोरोना लागेको भन्ने बताइयो, अर्को एकजनालाई अझै दोधारमा छन् भनेर बताइयो तथा एकजना चाहिँ कोरोना लागेर पनि बिसेक भएको भन्ने कुरा वैज्ञानिकहरूले बताएका छन्। साथीहरू, हामी साँच्चै नेपालीहरू त भाग्यमानी नै हौ। हाम्रो माथिपट्टि चीनमा त्यस्तो महामारी छ, तलतिर इन्डियामा त्यस्तो छ भने हामी त बिस्तार रूपमा हामीलाई खासै केही भएको छैन। यदि हामीले अझै पनि सुधार गर्ने हो भने हामी यो भाइरसबाट राम्ररी बाँच्न सक्छौँ। हामीले खाना खान अगाडि हात धुने, खाना खाइसकेपछि पनि हात धुने, दिनमा जति सक्नुहुन्छ धेरैचोटि हात धुने, अनि पछि आफ्नो हात मुखमा चाहिँ कम लग्ने, मास्क तथा सेनिटाइजरको धेरै प्रयोग गर्नुभयो भने तपाईँलाई कोरोनाबाट बाँच्न सक्नुहुन्छ तथा भिडभाडमा चाहिँ कमै जानुहोला साथी। यो मेरो तपाईँहरूलाई सुझाव सल्लाह रहेको छ। तथा अरू केही नयाँ फ्याक्टहरू जान्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक अनि कमेन्ट पनि गर्न नभुल्नुहोला अनि सेयर चाहिँ पक्कै गर्नुहोला। ल त साथीहरू, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई बाई।